10 वर्ष युद्ध पश्चात शान्ति प्रक्रियापछिको अधिकांश समय सत्तामा रहेका नेता हुन् प्रचण्ड। अहिले पनि ठूला दलको सहकार्यले प्रचण्डलाई सत्ताबाट पाखा लगाए पनि उनको दृष्टि सत्तातर्फ नै छ। यो स्वाभाविक नै छ। तर संविधान सभाको पहिलो निर्वाचनदेखि 2079को प्रतिनिधि सभा निर्वाचनसम्म आइपुग्दा ओह्रालो यात्राले थप लखेट्दै गरेको तथ्यले पनि माओवादी केन्द्र आफूलाई साना दलको सूचीमा राख्ने वा के गर्ने भन्ने अन्यलमा छ। प्रचण्डले कंग्रेस एमालेको सत्ता सहकार्यलाई षड्यन्त्र भन्नुको कारण आफू सत्ताबाट बाहिरिनु मात्र होइन। उनले साना दलमाथि कंग्रेस एमाले षड्यन्त्र गर्न खोजेको र थ्रेस होल्ड बढाएर दुई दलीय व्यवस्थामा जान खोजेको भन्दै सडकमै पलेटी कस्ने चेतावनी दिन थालेका छन्।
नेपाली जनताले निकै ठुलो त्याग र बलिदान गरेर प्राप्त गरेको अधिकार खोस्ने जो दुस्साहस हुँदैछ, हाम्रो त्यहाँ विरोध हो। हामी कुनै हालतमा त्यसो गर्न दिने छैनौँ। हामी फेरि जरुरी पर्छ भने सडकमा पलेटी कसेर भए पनि, जनताको साथमा बसेर भए पनि तिनीहरूको त्यो दुष्प्रयासलाई सफल हुन दिने छैनौँ भनेको हो हामीले।
मुद्दा र एजेन्डाको हिसाबले माओवादी केन्द्र अग्रपंक्तिमा रहे पनि उनीहरूले निर्णायक कदम चाल्न नसक्दा जनमत ओह्रालोतर्फ नै लम्किएको देखिन्छ। माओवादी केन्द्रले सत्ताको दोहन लामो समयदेखि गरिरहेको छ भने पटक पटक सरकारको नेतृत्व समेत गरेको छ। तर पछिल्लो समय प्रचण्ड अब राजनीतिक शक्ति आर्जन कसरी गर्न सकिन्छ भन्नेमा ध्यान केन्द्रित गराउनेतर्फ अघि बढ्लान् प्रश्न र चासो छ। प्रचण्डले अब आफ्नो पार्टीले एक्लै चुनाव लड्ने गरी तयारी गर्ने दावी गरिरहेकाले पनि अब कसरी अगाडि बढ्छ माओवादी भन्ने चासो बढ्नु स्वाभाविक हो।
हामी सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक विकासको पक्षमा गम्भीरताको साथ पहल गर्दा गर्दै सुशासनकै भय डरको कारणले भ्रष्टहरू मिले भन्ने कुरा अहिले देशमा बच्चा बच्चाले पनि जानकारी पाएको छ। यो हाम्रो निम्ति सङ्गठन विस्तार गर्ने, सुदृढ गर्ने एउटा ठुलो आधार हामीलाई प्राप्त छ। त्यसकारण हामी उत्साहको साथ, दृढताको साथ अब सङ्गठन विस्तार र सुदृढीकरणको अभियानमा आउँदैछौँ।
उसो त माओवादी केन्द्रभित्रै सत्तादेखि सत्तासम्मको यात्राले माओवादी आन्दोलन सकिने भन्दै नेताहरू बैठकमै चर्किन थालेका छन्। पार्टी बैठकले पनि अब जनतामा जाने भनिरहेको देखिन्छ।
परिस्थिति असाध्यै धेरै जटिल पेचिलो छ र फेरि यी राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवालहरू पनि छन् र अब हामीले जुन एक खालको चाहिँ सन्देश दिएर सरकारबाट बाहिरिएका छौँ, अब चाहिँ जनतामा जानुपर्छ।
यसरी माओवादी केन्द्रले वामपन्थी एकता, सहकार्य र विभिन्न मोर्चा बनाएर अघि बढ्न खोजेको भए पनि माओवादीले अब कस्तो बाटो तय गर्ला यो भावी दिनमा नै बुझिनेछ। मोर्चा अभ्यास किन? माओवादी केन्द्रले कुनै बेला 32 दलीय मोर्चा बनाएर शक्ति अभ्यास गरेको इतिहास छ। अहिले पनि प्रचण्डले समाजवादी मोर्चाको आवरणमा यस्तो अभ्यास गर्न खोजे, तर उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल फुटाइदिएपछि फुटेका दुवै पक्षले प्रचण्डलाई साथ दिएको देखिन्न, बरु उनीहरूले एमालेलाई नै समर्थन गरिरहेका छन्। यस्तोमा समाजवादी मोर्चामा माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी, विप्लव नेतृत्वको नेकपा र महेन्द्र राय यादव र माओवादी केन्द्र छन्। यो परिदृश्यमा अब प्रचण्डले चाल्ने राजनीतिक कदम कस्तो होला? समाजवादी मोर्चाले सक्रिय हस्तक्षेप र राजनीतिक अधिकारको प्रयोग गर्न सक्ला चासोको विषय हो। शक्ति क्षीण बन्दै गएपछि अनेक ताना बुन्ने प्रचण्ड साना दलमा आफूलाई राख्न नचाहेको र जनमतले सानो दलमा सीमित पार्न खोजेको स्थितिका कारण पनि संकटतर्फ हेलिएका छन्। यी सबै परिवेशको गहन विश्लेषण गर्दै प्रचण्डले अब कस्तो राजनीतिक कदम चाल्लान् यो प्रतीक्षाको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।